नमस्कार नेपाली, म डिक्की शेर्पा, सरी म नेपाली, आज म नेपाली हुँ र यहाँ अहिले आएका कोही पनि पार्टीगत हिसाबले आएका छैनन्, यहाँ सबै नेपाली जनता आएका छन्, हो कि होइन? हो। यहाँ एकजना ज्ञानेन्द्र शाही आएका छैनन्, यहाँ हजारौँ ज्ञानेन्द्र शाही छन्, हो कि होइन? अहिले हामी यहाँ गुठी विधेयकको बारेमा यहाँ घोर भर्त्सना गर्न आएका छौँ, हो कि होइन? हामीले यहाँ अहिले गुठी विधेयक खारेज गर्नुपर्छ भनेर आएका छौँ, हो कि होइन? भ्रष्टाचारीलाई यो देशबाट निकाला गर्नुपर्छ भन्ने हो कि होइन? हो। म आज नेपाली भएर यही कुरा यहाँ राख्न आएका हुँ र म नेपाली मात्र नभएर एउटा महिला अनि मेरो प्रोफेसन एउटा नर्स म भएको कारणले गर्दा एउटा मेडिकल प्रोफेसनमा भएको भ्रष्टाचार पनि रोक्नुपर्छ र मेडिकल माफियाहरूलाई पनि समाप्त गर्नुपर्छ भनेर यो भाषणद्वारा तपाईँहरू मार्फत जनतामा पुर्याउन चाहन्छु र जनताले यसलाई पनि सिरियसली लिएर यो हामीलाई सपोर्ट गर्नुपर्छ। र एउटा महिला, अहिले महिला नै यस्तो पोस्टमा बसेर, विद्या भण्डारी जस्तो महिला पोस्टमा बसेर अहिले निर्मला हत्याकाण्डमा अहिलेसम्म पनि कोही पनि अगाडि पक्राउ नपर्नु यो कसको कमजोरी? यो सरकारको। सरकार होइन, म सरकार भन्दिनँ उहाँहरूलाई, उहाँ जनताको नोकर भन्छु। किनभनेदेखि हाम्रो भोट अनि हामीले तिरेको करले उहाँहरूको पेट भर्ने हो। त्यही भएर सरकार सरकार होइन, सरकार हाम्रो नोकर हो। त्यही भएर सरकारले हामीलाई दमन गर्ने होइन कि सरकारले हाम्रो कुरा सुन्नुपर्छ र सरकारले हाम्रो कुरा सुनेन भने इतिहास उनै छ, इतिहास छ कि पहिला राणा शासन, अहिले त यत्रो मिडिया छ, पहिला त केही मिडिया भनिन्थेन, त्यति बेला राणा शासन जस्तो काल त हटाइदियौँ भनेदेखि राजा शासन हरायौँ भने अब यो सरकारलाई हटाउन जनता अगाडि बढिरहेको छ। र म सरकारलाई के भन्छु, यो हाम्रो नोकरहरूलाई के भन्छु, सावधान, जनतासँग सावधान भएर बसिराख्नुहोला। अब कुनै पनि क्षेत्रमा भ्रष्टाचार भयो भनेदेखि जनता चुप लागेर बस्ने छैन, जनता यसरी नै आउनेछ महासागर बनेर अनि तपाईँहरूलाई त्यहाँबाट नष्ट गरेर देशबाट बाहिर निकाला गर्नेछ भन्दै आज मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाली।
धन्यवाद।
त्यो जवाब बाबुआमाले दिनुपर्छ, युवाहरूले माग्नुपर्छ, बालबच्चाले माग्नुपर्छ। त्यसमा पनि mother leadership is the need of our present Nepal. आमा नेतृत्व, जसले को बच्चाले खाएको छैन, को बच्चालाई भोक लागेको छ, कसलाई प्यास लागेको छ, कसलाई कुन स्वाद चाहिन्छ, अथवा अहिले बनेको जुन राष्ट्रिय गान छ सयौँ फुलका थुङ्गामा कुन थुङ्गामा मल पुगेको छैन, कुनमा चाहिँ पानी चाहिन्छ, त्यो आमा नेतृत्वलाई चाहिन्छ। आमाहरू तयार भएर आउनुहोस् नेतृत्व गर्न, खालि कागजको 35%मा होइन, व्यवहारमा आउनुहोस्। भ्रष्टाचारकै कुरा गर्दाखेरि एनसेनको कुराहरू आए, व्हाइट बडीका कुराहरू आए, आएर जग्गा खरिदका कुराहरू आए। त्यो मुद्दा हेर्नलाई 6 वर्ष लाग्दैन, 6 दिन भए पुग्छ। मैले आजभन्दा 1 वर्ष अगाडि रत्न पार्कमा भनेको थिएँ, 72 घन्टामा रिजल्ट निकाल्न सकिन्छ। 75 जिल्ला अहिले बनाएको 77 जिल्लामा गएर रेकर्ड मागे पुग्छ, अनि 3 पुस्ताको हेरे पुग्छ। मेरो सम्पत्ति हेर्नलाई मेरो बाबु, म र मेरो छोराछोरीलाई हेरे पुग्छ। यो हेर्न केही गाह्रो छैन। यिनीहरूले लुकाएर राखेका छन् कागजहरू, आफन्तका नाममा, अर्काका नाममा, त्यो खोज्न सकिन्छ। अहिले धेरै भाषण नगरेर अब म छोटकरीमा के आउँछु भन्दाखेरि 7वटा नारा लाउँछु। आज 7 गते हो, यसमा यहाँहरूले साथ दिनुहोला, अरू पछि कुरा गरौँला। ज्ञानेन्द्र शाहीको विषयमा सर्वोच्च अदालतले निर्णय गरेको हुनाले अब सरकार र सर्वोच्चको बिचको लडाइँ हो। सरकारको आदर्श सर्वोच्च अदालतको आदर्शको बिचको पहिचानको बेला हो। अब हामीले ज्ञानेन्द्र शाहीलाई मात्रै यहाँ ल्याएर नारा गर्यो भने अब हामीमाथि नै प्रश्न उठ्छ। र यसैबाट म भन्छु सेना र प्रहरीलाई पनि त्यहाँ 1% बदमास होला मेरो अनुभवमा, 99% कर्मचारीहरू ठिक छन्, 99% प्रशासक ठिक छन्, 99% सुरक्षाकर्मी सेनाहरू ठिक छन्।
तर त्यो धमिरा यस्तो छ, जुन सरकार आए पनि त्यही हुन्छ। हेर्नुहोस्, हिजो हामीलाई कसले लडाए, त्यो लडाउने कमल थापा उप प्रधानमन्त्री भएको होइन। हामीलाई लडाउने खुमबहादुर मात्रै जेल गयो, त्यसको अलावा जेलमा को गएका छन्? सर्वोच्चको न्यायाधीशको नियुक्ति कसरी हुन्छ? यो सिपाहीको नियुक्ति गर्न, एउटा खरदारको नियुक्ति गर्न अहिले लोकसेवामा मारामार भइराखेको छ। तर संवैधानिक निकायकोमा निम्तोमा भ्रष्टाचार तोकिएका नागरिक आयोगले आरोप लगाएका व्यक्तिका नामहरू आम संसारमा आउँछ, फलानो फलानो नियुक्ति हुँदैछ भनेर लाज लाग्छ, हाँसो उठ्छ। हामी नामर्द छैनौँ, नागरिकका आवाज इमान्दारिता कमजोर छैन। तपाईँ हामी अब यो औँला औँला गनिन्छ, औँला औँला मिलेपछि मुठी बन्छ, त्यो मुठी नेपाली शक्ति बन्नेछ। जागौँ घर घरबाट। चाइनाको बिआरआईले विश्वमा चाइनाको शक्ति देखाइराखेको छ। नेपालमा वाइडिआई भएको छ। वाइडिआई भनेको युथ ड्रेन, युवा पलायन। अर्को नेताले भन्छ युवालाई फर्काउँछु भन्छ, म त भन्छु गएका युवा अहिले नफर्क्यौ, भोट हाल्नुको लागि आउनु, भोट हाल्नुको लागि यहाँ आउनु, पैसा कमाएर आउनु। अब यो कुरालाई यहीँ राख्दै गहन कुराहरू, भोगाइका कुराहरू, आर्मीको चिफसँग भएका कुराहरू, तत्कालीन गृहमन्त्रीसँग भएका कुराहरू, तत्कालीन रको चिफसँग भएका कुराहरू अर्को मन्तव्यमा राख्नेछु। अब तपाईँलाई आह्वान गर्छु, 7वटा नारा छ। नेपाली नागरिक एकता जिन्दाबाद, षड्यन्त्रकारी गुठी विधेयक खारेज गर भनेर म भन्नेछु, यहाँले साथ दिनुहोला। नेपाली नागरिक एकता जिन्दाबाद, जिन्दाबाद, गुठी विधेयक खारेज गर, खारेज गर, मानव अधिकार संशोधन विधेयक फिर्ता गर, फिर्ता गर, मानव अधिकार संशोधन विधेयक फिर्ता गर, फिर्ता गर, भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, नागरिकता विधेयक फिर्ता गर, फिर्ता गर, नागरिकता विधेयक फिर्ता गर, फिर्ता गर, खुला सिमाना नियमन गर, नियमन गर, खुला सिमाना नियमन गर, नियमन गर, नेपालको राष्ट्रियताको रक्षा गर, रक्षा गर। धन्यवाद।
धन्यवाद। विमल पन्त भाइलाई तयारी अवस्थामा रहिदिनमा हार्दिक अनुरोध।
म यो कुरालाई गुठी विधेयकसँग जोड्न चाहन्छु। यो गुठी विधेयक नेवार सम्प्रदायको मात्रै समस्याको कुरा होइन। जुन जुन शक्ति राष्ट्रहरूले नेपाललाई आफ्नो कब्जामा राख्न खोजे, एउटा देशलाई आफ्नो कब्जामा राख्ने हो भने एउटा देशलाई।